नमस्कार हजुर, फेरि एउटा म भिडियो लिएर आएको छु। यही स्कुलको विद्यालयको प्राङ्गणमा अगाडि मिसहरू सरहरू राम्रोसँग पढाएको देखियो, क्लासमा जानुहुँदैछ। अहिले अब यो फेरि अघि फुल पनि बानियो। यस्तै अब यो फुल पनि यसरी गोडिँदैछ, हेर्नुहोस्। यसरी सरसफाइ अभियान चाहिँ राम्रैसँग राम्रै भनेर यसरी हेर्नुहोस् त, यो फुल चाहिँ फुलबारीमा झारै झार रहेछ। त्यसरी आफै लागि परेर आफै गोड्दैछु। यो आफ्नो बच्चा पनि पढिरहेको छ र सबै बच्चाहरू र सबैको बच्चाहरू पढिरहेको छ, अभिभावकहरू। त्यसरी म चाहिँ एउटा अभिभावकको नाताले भएर चाहिँ यसरी फुल गोड्न आएको छु र फुलबारी गोडेर राम्रो सुन्दर होस्, सुगन्ध होस् भनेर चाहिँ यसरी गोडिरहेको छु। ल हेर्नु, र यो फुलबारी गोड्दाखेरि झारै झार रहेछ। यो सरसफाइ चाहिँ नियमित म लागि पर्नेछु। एकदम सर मिसहरूले नै राम्रोसँग पढाइरहनु भएको छ। र अलिक परतिर गएर म यो फुलबारी पनि गोडेर त्यस्तो झार, ल हेर्नु है, झार एकदम अहिले गोडेर उता परतिर जाँदैछु। यहाँ फुल पनि बाँधिरहेको छु कि एकदम मजाले। यसरी फुल पनि राम्रोसँग फुलिरहेको छ। ल हेर्नु त, राम्रोसँग फुल पनि फुलिरहेको छ। यसरी ढकमक्क फुलहरू फुलिरहेको देख्नुहुन्छ यसरी पुरै। र यसरी यो फुल पनि यसरी यो बाँधेको छु मैले अहिले। यो फुल लर्किरहेको थियो एकदम। यो शिव भगवान्लाई चाहिँ मनपर्ने खालको फुल हो। अहिले गोडिरहनेछु। अब यो सबै झारहरू देखाएर यसरी पुरै झारहरू पुरै रहेछ, धेरैवटा झारहरू नियमित झार गोडेर हुन्छ। यो फुल पनि अहिले भर्खर बानिएको हो। क्लासबाट भित्र सर जानुहुँदैछ, केदार सर। अब यहाँनिर फुलहरू पनि ढकमक्क फुलिरहेको छ र कति राम्रो फुल, कति राम्रो सुगन्ध बास्ना हराएर आउनेछ। र यो फुल गोडौँ भनेर एकदम राम्रो आज आएको छु। आज त फुलबारी गोड्न आएको आमा, राम्रो। अब स्कुललाई चाहिँ राम्रो फुल भयो भने राम्रो हुन्छ। एकदम सरसफाइ पनि नियमित गर्न आउनु पर्यो, अब फुल पनि गोड्नु पर्यो भनेर अब सरहरूले पनि राम्रै पढाइरहनु भएको रहेछ अहिलेसम्म देखियो होइन। अनि अब त्यहाँ यसो गोड्न आएको फुल राम्रै राम्रै रहेछ। फुल राम्रो भयो भने विद्यालय नै राम्रो देखिन्छ। विद्यालय राम्रो ढकमक्क सुगन्ध पुरा देखिन्छ, राम्रो हराभरा देखिन्छ होइन। हस् त, जय नेपाल, जय नेपाल।